भन्छन् कि?
काली आमा काली आमा काली आमा भन्छन् नि, काली आमा भन्छन्।
अन्यायलाई सही सही बन्यौ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम। मेरो शुभकामना छ बाबु। ओ मादल बज्यो कहाँ कान्छा दाइ त्यही आफ्नै देशमा, गम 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 हो गम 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 गम।
एउटा त हेरेको थिएँ।
हे तिम्रो मेरो हे माया छ गोप्य कुरा, अस्ति भेट्दा हे माया बसेको अधुरा एउटा कुरा छ। ए होइ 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 एउटा कुरा छ, वरिपरि सुन्लान् कि फेरि भन्यौ कि त कानैमा मुख जोडी। वरिपरि सुन्लान् कि फेरि भन्यौ कि त कानैमा मुख जोडी। सुन्ने भन्ने उडाउलान् फेरि भन्यौ कि त कानैमा मुख जोडी। होइ भन्यौ कि त कानैमा मुख जोडी। हे म पनि त हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा दौडिए दुईतिर रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ। कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ। एउटा टुक्रा मात्रै
यो मैले हेरेको रहेछु, अहिले याद भयो हजुरले गीत गाउँदाखेरि, मैले हेरेको रहेछु यो।
हो। सब्सक्राइब गरिदिनु होला र आमाले गाएको गीत सुनिदिनु होला, अब घन्टी पनि दाबिदिनु होला।
घन्टी पनि बजाइदिनु होला है आमाको च्यानललाई।
अनि आमाले गाएको गीत आफ्नै भिजुअल, आफ्नै गीत, आफ्नै स्वरमा एक फेरि हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव र एउटा कमेन्ट पनि लेखिदिनु होला, लाइक सेयर गरिदिनु होला। दर्शक महानुभावहरूले एकदम रुचाइदिनु भएको छ, एकदम माया गरिदिनु भएको छ र अब राम्रो राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ, राम्रो सल्लाह सुझाव दिनुहुन्छ।
हजुर हजुर हजुर
यही नै हामीले अब आजसम्म यहाँ आइरहेका छौँ भनौँ न, उहाँहरूकै माया हो।
हजुर हजुर
उहाँहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर। अहिले कतिवटा सिरियल गरिरहनु भएको छ हजुरले?
मैले अरू गरेकै छैन, एउटा भुन्टी गरेको छु, एउटा हल्का रमाइलो, त्यो अरू ठाउँ बोलाइरहेको छ, सक्दिनँ नि बाबु, अब बुढाबुढी भइसक्यो, यताउता हिँड्न सकिँदैन, जान्नँ म कतै पनि।
हजुर।
अहिले दुइटा मात्रै गरेको छु। अनि मुभीहरू गर्छु।
भर्खरै कुन सकाउनु भयो?
अहिले अब हाम्रो रसोदीर्घ भन्ने अहिले चलिरहेको छ, त्यसमा पनि छु।
हजुर
अनि अहिले एउटा फेरि रतेली भन्ने मुभी
हजुर
अब यो 22-25 गतेदेखि हुन्छ होला, अब 15 गतेदेखि सुरु छ क्यारे, मेरो चाहिँ 22-25 गतेतिर पर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
अरू मुभी र अनि अस्ति प्रहरी अनुरोध गरेँ, प्रहरी अनुरोध अब हिजो मङ्गलबार, हिजो होइन मङ्गलबार हिजो आयो होला, हेरेँ पनि छैन मैले, सन्चो नभएर राम्रो सन्चै छैन कि खोकी चिसो।
भनेको दिनचर्या मुभी सुटिङमै व्यस्त हुनुहुन्छ होइन? हजुर हजुर। सन्चो नभएको भने के रुगाखोकी लागेको कि?
अस्ति यही हाम्रो रसदीर्घ मुभी उसमा के अरे इन्द्रेणीमा के अरे जाउँ न आमा एकचोटि भनेर हाम्रो निता ढुङ्गाना हिरोनी उहाँले भन्नुभयो, हुन्छ नि त जाउँ भने।
हजुर हजुर
एकछिन गएर त्यहाँ रमाइलो गऱ्यो, एकछिन त के अब 1 घन्टामा सिद्धिन्छ आमा भनेको थियो, लाग्यो नि 4-5 घन्टा। अनि त्यो चिसो टाटमा अब भित्र जुत्ता लाएर पस्नु नहुने, चिसोमा बसेको, अब हामी बुढाबुढीलाई त ठ्याक्कै समय हाल्यो नि।
हजुर।
अनि त मलाई ज्वरो आएर एकदम खोकी लाएर रुगा लाएर उ भइरहेछ।
ए
अब यहाँ त खासै मलाई त्यति गाह्रो हुँदैन, माया गर्नुहुन्छ सबै, ल आमा आराम गर्नु भन्नुहुन्छ।
हजुर हजुर।
मलाई अब यस्तो धेरै उकालो ओह्रालो यस्तो पनि गराउनुहुन्न,
छोराले कतिको माया गर्नुहुन्छ हजुरलाई?
माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ। त्यही मायालाई नै अब माया जहाँ इज्जत छ नि, जहाँ माया छ इज्जत छ ती नै जाने त हो नि बाबु, न त म खासै
हजुर। त्यही भएर त्यो बिचमा अलिकति ऊ हुँदा पनि हजुर दुःख लागेको त्यही भएर पनि थियो नि होइन?
त्यो त हो नि। अलिकति हुन त अब भाँडा पनि एक ठाउँ हुँदा बच्छ भन्छ न, त्यस्तै हो।
हजुर
अब त्यो जे हुनु थियो भयो भयो, अब जे होस् माया गर्नुहुन्छ छोरा,
हजुर। छोराको चाहिँ कतिको माया लाग्छ बल्छीजीको?
माया लाग्छ बाबु, मलाई माया लाग्छ, मलाई नि माया लाग्छ, उहाँहरूले नि माया गर्नुहुन्छ। हाम्रो टिम फेरि यो हल्का राम्रो टिम चाहिँ एकदम राम्रो के, एकदम राम्रो। कसैको कसैको कुरा काट्ने यस्तो उस्तो त्यो ठाउँ ठाउँमा हुन्छ नि, त्यस्तो केही छैन।
हजुर।
एकदम आफ्नै परिवार, एकदम परिवार जस्तो छ, एकदम राम्रो छ।
तपाईँ चाहिँ कुरा काट्नु हुँदैन? सबैलाई भेला गरेर कुरा काट्नुहुन्छ र नि तपाईँले त।
यी अहिले काट्दैछु त
5-6 जना राखेर अनि कुरा काटेर अनि फेरि टेक लिन जाने, फेरि टेक सकेपछि आएर फेरि अनि कुरा काट्दै बस्दै गर्नुहुन्छ र नि त।
है, बिचरा किन काट्नु है, कसको कुरा काट्नु, सबैजना आफ्नै छोराछोरी नै जस्तो मेरो अब रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ होइन? अनि माग्ने बुढासँग चाहिँ भेटघाट भएको छ कि भएको छैन?
भयो नि, अस्ति हाम्रो उसको छक्का पन्जाको प्रमोसनमा यहाँ आउनुभएको थियो, अनि मेरो जेठो छोरा जेठी बुहारी भनेर यहाँ निकै भनिवरी यहाँ एकछिन एक दिन आउनुभएको थियो।
हजुर। खसीको कान काटेर दिनुभयो भएन त खानालाई?
खसीको कान त अब के खसीको कान काट्नु, खसीको कान काटेर सिधिसक्यो। अब जे होस् यसपालि चाहिँ म छैन छक्का पन्जामा, यसपालि कथाले मागेन होला नि त, कथाले मागेन अथवा आमा चाहिएन।
हजुर। किन भ्याउनु भएन कि? हजुर। त्यही भएर अलिकति अलि नरमाइलो लाग्छ त्यस्तो हुँदाखेरि कहिलेकाहीँ, त्यहाँ रेगुलर भइरहेको चिज हुन्छ नि।
आफूले गरिरहेको ठाउँमा अब नबोलाउँदाखेरि त नरमाइलो त लाग्छ नै बाबु।
हजुर
त्यो अब एउटै टिम भइसक्यो, एउटै ग्रुप भइसक्यो। अब अस्ति मैले भने पनि अब आमा चाहिँदैन क्या भनेको, त्यसो नभन्नु न, त्यहाँ के अरे नचाहिने कुरा हुन्छ, कहिले तपाईँ हुनुहुन्न कहिले म हुन्न, हाम्रो दिपा बहिनीले कहिले तपाईँ हुनुहुन्न कहिले म हुन्न कहिले को हुँदैन, आफ्नै टिम होइन यो, त्यसो भन्न मिल्छ।
हजुर हजुर।
कहिलेकाहीँ अब कथाले मागेन त भइहाल्यो नि भन्दै हुनुहुन्थ्यो, त्यही पनि आएर सँगै एकछिन चाहिँ ऊ गरेर रमाइलो लाग्यो, खुसी लाग्यो, केही छैन।
अनि छोरालाई चाहिँ भन्नु भएन माग्ने दाइलाई चाहिँ?
छोरै त सँगै आएको त,
त्यही त माग्ने दाइलाई चाहिँ भन्नु भएन कि आमालाई किन नल्याएको?
माग्नेलाई भन्दा त अनि दिपाले भने
अब काली आमा भनेपछि त माग्ने बुढा र काली आमा त जोडिएर आउँछ नि होइन?
ठिकै छ नि हजुर।
दर्शकले धेरै रुचाउनु भएको, धेरै मिमहरू पनि बनेको।
अनि होइन माया पनि लाग्छ कि अब, किनभने एउटै टिम भइसक्यो, एउटै ग्रुप भइसक्यो, माया पनि लाग्छ, माया लाग्छ।
हजुर।
अनि अब आफ्नो मलाई त फेरि मनालाई
बल्छीको धेरै माया लाग्ने कि माग्ने बुढाको धेरै माया लाग्ने तपाईँलाई?
माग्नेको र बल्छीको झन्डै झन्डै उस्तै हो, उस्तै हो। माया लाग्छ, माया लाग्छ।
उस्तै उस्तै उतै माया लाग्छ।
अब छवटा सातवटा खेल्छु सँगसँगै, यसपालि मात्रै नभए त हो नि।
हजुर। अर्कोचोटि फेरि आइहाल्नुहुन्छ नि,
ठिकै छ, हेरौँ बाबा, बाँचेछ भने है,
बाँच्नु पऱ्यो नि, अझै हँसाउनु पऱ्यो दर्शकलाई होइन, रमाउनु पऱ्यो।
बाँचेछन् भने ठिकै छ, खुसी लाग्छ, सम्झिनुहुन्छ।
अनि दुईवटा छोरामा माया गर्ने चाहिँ को हो तपाईँलाई अलिक बढी यसो?
माया गर्ने, माया गर्ने, माया गर्ने त बल्छी हो है,
हजुर। असाध्यै माया गर्ने बल्छी दाइले?
बल्छीले माया गर्छ। ए त्यो यसो अलि हामी यो के अरे पोखरा सिदिङ कि फिदिङ कि सिदिङ भन्ने ठाउँमा हिउँ थियो, हामी चाहिँ हिँड्छौँ, आमालाई चाहिँ यो मोटरसाइकल हालेर यो मोटरसाइकल डोडाएर लिएर हिँड्यो बाबु, आमा सक्नुहुन्न, ए आमा केही भयो भने छोरो छ है, आमा केही हुनु हुँदैन मेरो आमालाई भन्ने विचार, कति माया गर्नुहुन्छ क्या।
हजुर हजुर
अहिले पनि आमालाई गाह्रो हुन्छ भन्नुहुन्छ, मलाई एकदम राम्रो के अरे गाह्रो नहुने गाह्रो नहुने गरेर अब यस्तो उकालो उकालोमा मलाई हिँड्न अलिक गाह्रो हुन्छ, सकेसम्म त्यस्तोमा सकेसम्म बेलुकाको अलि आमालाई गाह्रो हुन्छ जाडो हुन्छ भन्नुहुन्छ, अलि चाँडै सकिदिनुहुन्छ, राम्रो माया गर्नुहुन्छ कि।
हजुर।
अब के खानुहुन्छ आमा, कसो खानुहुन्छ, ए आमालाई ल ल ल जाडो भयो चिया बनाइदिए भन्नुहुन्छ, त्यही त हो नि।
आफै आफै भन्नुहुन्छ है?
होइन एकदम माया गर्नुहुन्छ, केही भयो भने मलाई भन्नु आमा भन्नुहुन्छ।
एकदम माया, तपाईँलाई पनि माया लाग्छ।
अनि बाबु यस्तो छ भन्यो भने ल ल ल आमालाई आज सन्चो छैन है, ल आमालाई चाँडो गरिदियो। त्यही त हो नि, हामीलाई चाहिने त्यति त हो नि बाबा।
अरू कलाकारहरूकोसँग कतिको सम्बन्ध नजिक छ हजुरको?
एकदम राम्रो छ बाबु, मैले भने नि आफ्नै परिवार जस्तै छ क्या यहाँ चाहिँ, एकदम आफ्नै परिवार।
हजुर। कति भाग खेलिसक्नुभयो हल्का रमाइलोको हजुरले?
कति भाग भन्दाखेरि अब त्यो बिचमा कति छुट्यो, अरू त सुरुदेखिकै मलाई लिएर गरे हो।
हजुर।
अब
अहिलेसम्म टु बी कन्टिन्यू गरिरहनु भएको छ होइन? के हिमालय टेलिभिजनबाट आउँछ क्यारे होइन सिरियल?
हो
त्यहाँ टेलिभिजनमा चाहिँ हेर्छन् मान्छेले पनि है, रमाइलो मान्छन् नि होइन, गाउँ गाउँमा ठाउँ ठाउँमा पुग्दा
हेरिरहेका छन् बाबु, रमाइलो मानिरहेको छ।
के फरक हुन्छ त्यस्तो यो युट्युबको दर्शक र टेलिभिजनको दर्शकहरू?
त्यो आफ्नो आफ्नो चोइस होला नि त बाबु। अब कोहीले नभ्याउनेहरूले युट्युबमा पछि हेर्छन्, भ्याउनेहरूले टेलिभिजनमा अलि ठुलोमा हेर्दाखेरि राम्रो हुने, त्यो होइन र?
हजुर
हो नि। अब अलि गाउँ गाउँमा टिभीमै हेर्छन्,
हजुर
नभ्याउनेहरूले युट्युबमा हेर्छन्, त्यही त हो नि, आफ्नो आफ्नो हो।
हजुर। सुटिङमा जाँदाखेरि के भन्छन्? कालीबुढी आई भन्छन् कि के भन्छन्? बल्छीका आमा भन्छन् कि?
काली आमा काली आमा काली आमा भन्छन् नि, काली आमा भन्छन्।
हजुर,
ओहो काली आमा त सुटिङमा जस्तो देखिन्छ यहाँनिर उस्तै हुनु रहेछ भन्छन्। खुसी लाग्छ,
खुसी लाग्छ है काली आमा भन्दा खुसी लाग्छ?
लाग्छ, खुसी लाग्छ।
ए कसैले चाहिँ मैले काली काली छु भनेर जिस्काए जस्तो लाग्दैन त्यसो है?
होइन होइन, लाग्दैन लाग्दैन,
काली आमा भने चाहिँ ब्रान्ड नै भयो है यो अब।
ब्रान्ड नै भयो। अनि
अनि आमा छोरालाई बुहारी चाहिँ कहिले ल्याइदिनुहुन्छ?
बुहारी त अब बिहा हुँदैछ बाबु, अब हुँदैछ।
नाति नातिनाको पनि सोख होला।
अब अनलाइनमा बुहारी खोजिरहेको छ, अब बिहा हुँदैछ।
अनलाइनमा
अब हेर्नु न हुन्छ, अब बिहा हुन्छ, अब नाति नातिना भइहाल्छ नि बाबु।
बिहे भएपछि नाति नातिना हुन्छ नि होइन?
अनि अहिले त बिहा हुन मात्रै गाह्रो, बिहा हुन पऱ्यो, नाति नातिना भइहाल्छ।
बेहुली खोजिसक्नुभयो?
खोजिरहेको छ अनलाइनमा
कस्ती खालको बुहारी खोज्नुभयो त?
बुहारी। अब हेर्दा त राम्री चिटिक्क छन् क्यारे, अब हेरौँ व्यवहार कस्तो हुन्छ, अब त्यो त हेर्नै बाँकी छ, हेर्नै बाँकी छ।
हजुर, फेरि छोराले घर निकाल्ने हो कि?
के थाहा बाबा,
गाह्रो छ त होइन?
है गाह्रो छ नि बाबा।
डर लाग्छ अलिअलि बुहारी भित्रिएपछि चाहिँ?
अब डर त के लाग्नु बाबु, जे पर्छ त्यो टर्छ नै, हेर्दै जाउँ।
जे छानेको राम्री बुहारी छान्नु भएको छ होइन?
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रै चिटिक्क परेको छ।
चिटिक्क परेकी।
अनि ल अब त्यसलाई नचलाइदिए हुन्थ्यो हजुरले, अब फेरि कराउँछ, ऊ
नचलाउनु छोड्नु सर यार।
बाँदर जस्तो हेरेको।
कराइसक्यो, भइसक्यो त
यता के अरे नगर्नु सर, छोड्नु न, झन् झर रिसाउँछ क्या, रिसाइरहेछन् तिनीहरू आएर टिपेर हिँड्नु नि।
झन् चल्यो।
अनि यता भुन्टीको सिरियल चाहिँ कहिले कहिले सुटिङ गर्न जानुहुन्छ हजुर?
भुन्टीको चाहिँ अब म महिनामा 2 दिन 3 दिन जान्छु, अनि एकैचोटि अब लगालग जान्छु, गरेर आउँछु।
हजुर हजुर।
उहाँहरूले भुन्टीमा मात्रै हो, भुन्टीको आमा हो।
कान्छीमा पनि हुनुहुन्छ कि भुन्टीमा मात्रै हजुर? भनेको 2-3 दिन एकैचोटि सुटिङ गर्नुहुन्छ अनि आउनुहुन्छ महिनामा होइन?
हजुर। अनि उनीहरूले मिलाएर हाल्छ,
त्यो पनि एकदमै राम्रो सिरियल दर्शकले रुचाइरहनु भएको छ है।
एकदम मन पराउनु भएको छ नि एकदम। झन् अलि त्यो उसमा त एकदमै त्यो त झन् प्रख्यातै रहेछ क्या।
कता?
यो के अरे के भन्छ त्यो स्वर्गद्वारी कता रे,
प्युठान?
प्युठान, प्युठानतिर त आमामामा स्वर्गद्वारी गएको मान्छे त यत्तिकै आएको भने यत्तिकै के यत्तिकै काली आमा आउनुभयो, काली आमा दौडा दौड के, ल भुन्टीको आमा आउनु, भुन्टीको आमा, अनि भुन्टी खोइ, भुन्टी दिदी खोइ भन्छन् फेरि।
हजुर, हजुरलाई भेट्न है?
मन पराउँदैन सबैले एकदमै। भुन्टी त झनै हेर्छन् झनै।
हजुर कति हेर्नुहुन्छ सिरियल, आफ्नो सिरियल?
म त खासै भनौँ भने हल्का रमाइलो छ हेर्छु है, भुन्टी पनि हेर्छु, हल्का रमाइलो भुन्टी हेर्छु, अरू चाहिँ म हेर्दिनँ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ त यही त हेर्न भ्याउँदैन।
हजुरको छोरी भुन्टीको चाहिँ के चाहिँ बानी एकदम मनपर्छ यहाँलाई?
आमा त्यसको त झन् बोली वचन ए एकदम घिउ,
घिउ।
एकदम कस्तो उसको बोली वचनै त्यस्तो राम्रो क्या।
पहिलेदेखि त्यस्तै हुनुहुन्थ्यो है आशाजी?
अनि पहिलेदेखि नै त्यस्तै, अब मैले भेटेदेखि त्यस्तो
त्यही त, त्यही त भनेको तपाईँले भेटेको कति 5-6 वर्ष भयो?
भयो नि।
अनि त्यही त।
यो हल्का रमाइलो गर्न थालेको अलि अलि पछिदेखि त्यो सुरु गरे त हो नि।
हजुर, त्यहाँदेखि अहिलेसम्म त्यस जस्तो त्यस्तै हुनुहुन्छ, केही परिवर्तन छैन है? असाध्यै राम्री पनि हुन्छ नि है उहाँ त।
राम्रो छ नि, कस्तो राम्रो छ नि
नाति कि नातिनी पनि जन्मेको छ है अहिले त, नातिनी
नातिनी,
सुटिङमा पनि लिएर आउनुहुन्छ उहाँलाई?
कति राम्रो छ बच्चा, मामा बच्चा नि त्यस्तो राम्रो, बाउमा पनि राम्रै है।
है।
सुटिङमा पनि लिएर आउनुहुन्छ कहिलेकाहीँ?
लिएर आउँछन् नि, कस्तो मजा आमै।
खेलाउनुहुन्छ हजुरले?
अहिले नात्नी ओर्नी सबै बने, मान्छे देख्नै नहुने त्यस्तो।
के लाग्छ पछि अब नातिनी पनि कलाकारै बन्नुहुन्छ क्या जस्तो लाग्छ?
बनिसक्यो नि, के को भन्नु नि, कान्छीमा छ त हौ।
अहिले नै हुन त अहिलेदेखि नै बनिसक्नुभयो, तर पछि ठुलो भएपछि कतिपय त चेन्ज हुन्छ नि।
अँ बनिहाल्छ नि। अब आमा
हुन त जन्मिनुभन्दा अगाडिदेखि कलाकार भएको पेटबाटै।
बाउ अनि सबै सबै नै बनिहाल्छ नि, झन् त्यति राम्रो है।
सबै कलाकारितामा हुनुहुन्छ है। हस्, यो
अनि छोरी भुन्टीले चाहिँ के बानी सुधार्नु पर्छ जस्तो लाग्छ? कतिको गाली गर्नुहुन्छ, के छ हजुरलाई?
अह कस्तो गाली गर्नु भनेको अरे, म जान पाए हुँदैन, ऊ तिनै खुट्टा ढोग्न आइपुग्छ। अब फेरि हाम्रो त छेटी बाहुनमा खुट्टा ढोग्नु दिन हुँदैन छोरीलाई भन्छन् नि है, हतारबाट खुट्टा ढोग्न आउँछन्। अनि म त पर्दैन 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 उठाउँछु। त्यही पनि कति राम्रो छ क्या पानी, शिर स्वभाव असाध्यै राम्रो।
अब नातिनी भइहाल्नुभयो, अब के छ नातिको चाहना पनि छ कि हजुरलाई? अब
नाति त एउटा चाहियो नि, अनि चाहिएन एउटा चाहियो नि।
नाति र नातिनी ठ्याक्कै ब्यालेन्स पनि हुन्छ नि। अनि यता व्यक्तिगत रूपमा अलिकति जाउँ न त हजुरको जीवनमा, हजुरको जन्मघर चाहिँ कहाँ हो?
मेरो जन्म पनि यहीँ शिवचौतारमा हो, अनि घर पनि त्यहीँ छ।
ए हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ खास?
श्रीमान त अब भन्ने हो भने
होइन जान बोल्न भन्नु मिल्छ भने।
अब यसो मासतिर दाल लिन जानुभएको छ श्रीमान चाहिँ है, धेरै वर्ष भइसक्यो।
ए हजुर हजुर। ए छोराछोरी कतिजना हुन्छ हजुरको?
छोराछोरी चारजना
चारजना। के के गर्नुहुन्छ उहाँहरू चाहिँ?
आफ्नै बिजनेसहरू गर्छन्, अब आफ्नै बिजनेस व्यापारहरू।
जस्तो हजुर कलाकार हुनुभयो होइन, छोराछोरीको तर्फबाट कतिको तपाईँलाई भनौँ न सहयोग हुन्छ, के छ यसमा?
हजुर। ए मेरो छोराछोरी त अब भन्यो भने एउटा धाकै लाए जस्तो हुन्छ है। छोराछोरी सबैजना मेरो त घरतिर गाउँतिरै गएर यसो बुझ्दा पनि हुन्छ, शारदाको छोराछोरी पो छोराछोरी त भन्छन्।
है
एउटा नमुनै छ, नमुनै छ एउटा।
अब जानु पऱ्यो त्यहाँ।
नमुनै हुनुहुन्छ।
मलाई अलिकति यो खोकी लगाएपछि तुरन्त जाऊ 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 हस्पिटल जाउँ। त्यो राति के गरी एउटा प्रेसरको औषधि खान बिर्सिएको छ, सकिएर छ भने मेरो छोरो के अरे उता के अरे वीर हस्पिटल कहाँ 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 पुगेर पनि ल्याइदिन्छ राति, तुरुन्तै मोटरसाइकल झिकेर दौडिहाल्छ। अनि अघि नै भन्न पर्दैन ल म गएर ए पर्दैन आज भन्नुभयो, भयो उहाँ पुगेर पनि माया यति गर्छन् मलाई क्या। अब त्यही मायाले पनि बाँचिया छ।
आफूले जन्म दिएको छोराछोरीले चाहिँ होइन आफ्नो आमाको सिरियलहरू हेर्दाखेरि आफ्नो आमालाई चाहिँ अरू कलाकारले आमा भनेको चाहिँ होइन देख्दा चाहिँ कतिको आरिस गर्नुहुन्छ भनौँ, अथवा कस्तो हुन्छ उहाँहरूको फेसको रियाक्सन है?
उनीहरूलाई त कस्तो मनपर्छ झन्, मन पराउँछ, मनपर्छ।
दर्शकबिनहरूलाई पनि अलिकति नोटिस हुन्छ, कतिपय दर्शकहरूले थाहा हुँदैन होइन।
ल ओके छ,
हजुरको त्यो गीत सुनेपछि हजुरको च्यानलमा गएर पनि दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ त्यो गीत हेरिदिनु होला,
ल सबैजनालाई अब कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानल छ मेरो, सबैजनाले कालीबुढी भनेर युट्युबमा लेख्ने बित्तिकै इन्टरटेनमेन्ट आइहाल्छ, गएर सब्सक्राइब गरिदिनु होला र आमाले गाएको गीत सुनिदिनु होला, अब घन्टी पनि दाबिदिनु होला।
घन्टी पनि बजाइदिनु होला है आमाको च्यानललाई।
अनि आमाले गाएको गीत आफ्नै भिजुअल, आफ्नै गीत, आफ्नै स्वरमा एक फेरि हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव र एउटा कमेन्ट पनि लेखिदिनु होला, लाइक सेयर गरिदिनु होला। अब म सानो टुक्रा एउटा गाएर घाँटी अलिकति भएछ। हे म पनि त हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा दौडिए दुईतिर, रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ। एउटा टुक्रा मात्रै
यो मैले हेरेको रहेछु, अहिले याद भयो हजुरले गीत गाउँदाखेरि, मैले हेरेको रहेछु यो।
हो।
अब एउटा छ नि हजुरको भुन्टीको एउटा कुनै डाइलग सुनाइदिनु न हजुरले, कुनै हजुरले बोल्नुभएको क्या भुन्टीमा छोरीलाई आशा खड्कालाई केही भन्नुभएको अथवा भनौँ न त्यो चाहिँ नातिनीलाई फकाएको त्यस्तो केही छ
ए हुन्, त्यस्तो खासै त्यस्तो त केही, त्यसो त खासै केही छैन है त्यस्तो।
भए पनि एउटा कुनै एउटा याद भएसम्म।
ल हल्का रमाइलोको भनौँ नि त छोराछोरी।
होइन होइन, पहिला भुन्टीको गरौँ न कुनै एउटा।
अनि अर्को पनि गीत छ मेरो, अर्को गीत चाहिँ नि हाम्रो, अब यो गीत चाहिँ दुइटै गीत मैले हाम्रो किरण केसी राता मकैलाई लिएर गएको छु।
ए हुन्छ, त्यो पनि सुनौला।
मेरो भिजुअलहरू हजुरहरूले नि हेर्नु होला।
ए मैले हेरेँ, एउटा त हेरेको थिएँ।
हे तिम्रो मेरो हे माया छ गोप्य कुरा, अस्ति भेट्दा हे माया बसेको अधुरा, एउटा कुरा छ, ए होइ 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 एउटा कुरा छ, वरिपरि सुन्लान् कि फेरि भन्यौ कि त कानैमा मुख जोडी, वरिपरि सुन्लान् कि फेरि भन्यौ कि त कानैमा मुख जोडी, सुन्ने भने उडाउलान् फेरि भन्यौ कि त कानैमा मुख जोडी, होइ भन्यौ कि त कानैमा मुख जोडी। यो पनि मेरै गीत हो।
जस्तो हजुरले मुख जोडी भन्नुभयो नि, यो शब्द चाहिँ खास के हो? यो मुख जोडी भन्यो भने यो के हो रहेछ खास? यो
कान मुख जोडी भनेको अब कानमा चाहिँ गएर खसेको
कान र मुख कुचु गर्नु। हजुरलाई चाहिँ कसैले सुटिङमा भनौँ कोही बेलामा आफू जतिखेर 16-17 हुनुहुन्छ नि त्यो बेलामा कानमा कसैले खुसुखुसु गर्नुभयो कि भएन?
गरेन है, त्यस्तो हाम्रो पाला त्यस्तो छँदै थिएन है। 15-16मा त अब हामी निस्किनै पाउँथेन घरबाट। हाम्रो जमानामा त्यस्तो त्यो बाबाहरूले कहाँ निस्किन्थेन त्यति बेला त, अबै अलिकति साँझ परेपछि बाहिर निस्किँदिन्थेन। अब अहिले जस्तो कहाँ त्यसरी फेरि छोड्नु र। अनि अब मैले अब यो मुभीहरू हाम्रो गर्न थालेको अहिले कति भने 38 जति भयो होला,
38 वर्ष।
भयो होला।
एउटा हजुरको भुन्टीको एउटा कुनै याद भएसम्म एउटा डाइलग सुनाइदिनु न,
भुन्टीको त्यस्तो त मलाई केही याद भएन।
हल्का रमाइलोको नत्र कुनै एउटा,
हल्का रमाइलोको केही अब सबै के भन्ने खै
यसो छोरालाई गाली गरेको, माया गरेको अथवा गाली गरेको?
छोरालाई गाली गरेको नत्र, माया गरेको गाली गरेको।
है। अब कुट्ने पिट्ने त कति गर्छु कति, अब तर बिर्सिहाल्छु।
जस्तो मानिलिनुहोस् हाम्रो बल्छीजीले चाहिँ एउटा फटाइ काम गरेर आउनुभएछ अरे, त्यसमा चाहिँ तपाईँले गाली गरेर माया तरिकाले सम्झाउँदै हुनुहुन्छ उहाँलाई।
ए बल्छी होइन, तँलाई मैले कतिचोटि भनिसकेँ त्यो पुकु बाटामा नजा भनेर पटक्कै टेर्दैनस्। त्यसको बाउ चाहिँ हेर्दा किस्ने कस्तो हामीलाई देखिसक्दैन, तँ चाहिँ किन ती आइरहन्छस् भने।
एउटा जस्तो अघि हजुरले भन्नुभयो नि अब मलाई नातिको पनि सोख छ भन्नुभएको थियो नि भुन्टीमा, हजुरले त्यही डाइलग बताइदिनुहोस् ताकि उहाँलाई पनि अलिकति झसङ्ग होस् न, आमाले यो त कुरा भन्नुभएछ है भनेर, ल है छोरी अब छोरी नातिनी मात्रै भएर भएन, एउटा नाति पनि चाहियो टाइपको।
ए ए ल ल है ल है ल है मेरो छोरी, ए छोरी अब नातिनी त राम्री देऊ बाबा मलाई, अब एउटा नाति पनि चट्ट राम्रो यस्तै राम्रो चट्ट परेर नाति एउटा देऊ न बाबा, त्यो हेर्न रहर छ बा। अब हेर न, अब डाँडामाथिको घाम भने जस्तो म त आज हो कि भोलि हो, एउटा नाति हेरेर मर्न पाए हुन्थ्यो भन्ने रहर छ। मेरो इच्छा चाहिँ पुऱ्याइदेऊ न छोरी है।
होइन आमा कसलाई भन्नुभएको हजुरले? छोरीलाई, भुन्टी छोरीलाई भन्नुभयो हो?
मेरो छोरी भुन्टीलाई भनेको ल
ओहो, हजुरलाई भनेपछि नाति खेलाउने साह्रै रहर छ।
रहर छ नि।
ओहो, घोक्ले नाति हो आमा?
एकदम मेरो छोरीले अब हेर्नु न कस्तो राम्रो घोक्टे नाति यत्रो यत्रो पाइदिन्छ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल सबैजनालाई नमस्कार नमस्कार।
जाँदा जाँदै अन्तिममा हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
ल सम्पूर्ण मेरो हाम्रो सम्पूर्ण मानवहरूलाई मेरो तर्फबाट अब के भन्नु र हाम्रो रसदीर्घ मुभी आइरहेको छ, हेरिदिनु होला। त्यसमा मैले पनि गरेको छु, रोल छोटै भए पनि गरेको छु। आमालाई माया गर्नु छ यति धेरै, एक फेर गएर हेरिदिनु होला। रसदीर्घ मुभी राम्रो छ। र।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।